फर्सी नेटवर्क हेर्न कै लागी।
जे शत्रु गते भए चिचाउँथे, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
जय दाल भात तरकारी। के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिने बिर्सिन्छु म। सोध्छु,
सोधिदिनु भाइ।
सुस्मिताले छोडेर तपाईँ कसरी आउनुभयो? यो होइन त,
होइन होइन सर।
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो।
यहाँ हेर हर्दाले यहाँ।
फर्सी नेटवर्क हेर्न कै लागी।
सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला सब जे शत्रु गते भए चिचाउँथे, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
जय दाल भात तरकारी।
आचलजी, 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 लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
ल अब पुष्पहरूबाट पनि एउटा केही एउटा आशीर्वचन त आउनै पर्यो नि बाबा।
किरण दाई, किरण दाई, किरण दाई, आचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न।
बाबा एकचोटि पुष्पहरू
नमस्ते सम्पूर्ण मिडियाहरूमा। आज ह्याप्पी बर्थडे ड्याडी। अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्। आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुखमुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ। Thank you so much.
आचलजी केही भनिदिनुहोस् न।
अब होइन, एउटा सानो अलिकति बाँकी छ। अब हाम्रो विकास बोर्डको अध्यक्ष, हाम्रो अब बा होइन आमा, हाम्रो फिल्म इन्डस्ट्रीको आमा, तर मेरो प्यारी भान्जी हाम्रो निकिता पौडेलज्यूबाट पनि आशीर्वचनको लागि केही आशीर्वाद, शुभकामना।
दाल भात तरकारीको लागि सम्पूर्ण टिमलाई गुड लक। के दाल भात तरकारी।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आछौँ। अघि नै मैले सबभन्दा पहिले सुरुमा एनाउन्स गर्दाखेरि के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिने बिर्सिन्छु। अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई, ल हरिदाई तिम्रो लेखनमा तिम्रो महासञ्चारबाट बन्ने फिल्ममा छोरालाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। अब मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू, ल नेपालका पनि धेरै एउटा 8-10वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल भात तरकारीको डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही अभिव्यक्तिहरू छन् गर्न अगाडि अगाडि।
सबैलाई नमन, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिकहरू, मिडियाका मिडियाकर्मीहरू। अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतिमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनाएको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
जय दाल भात तरकारी। बाबु यो भाइको यो जिज्ञासा छ, यो भाइको जिज्ञासा छ, यो भाइले सोध्ने कुरो म भन्दैछु, म सोध्छु, सुस्मिताले छोडेर तपाईँ कसरी आउनुभयो?
आचलजी अलि अगाडि आइदिनु न।
यो होइन त, यो अर्को के
होइन होइन सर, ल ल ल, त्यही कन्टिन्यू गरौँ, त्यही कन्टिन्यू।
अहिले थप्दिन्छु।
त्यही त मेरो क्वेसनै थिएन, किरण दाइले सोधिदिनु भयो, दिनु नि त आन्सर।
उसले सोध्छ सोध्छ
अब
ल यही
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन।
गलत,
सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन त किरण अङ्कल, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरो, सही कुरो।
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने शत्रु गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर शत्रु गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो। कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु। त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुराहरू हो।
धन्यवाद।
Thank you, thank you सबैलाई।
जय होस्। ल अब स्पेसल अब हामी शनिबारबाट फ्लोरमा जाँदैछौँ। स्पेसल हाम्रो मिडियाकर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद।
अब राजाराम बडुले यसलाई समाप्त गर्नु।
ल राजाराम पटेल समाप्त गरिदिनुहोस्।
र यसपछिको प्रोग्राम पनि बताइदिनुहोस् है त।
यसपछिको प्रोग्राम
यसपछि म पहिले यसपछि प्रोग्राम चाहिँ हामी रेडियो अडियोमा जान्छौँ। हरदाईको बर्थडेको उसमा रेडियो अडियोले जहिले पनि हामीलाई हाम्रो रेडियो अडियो चाहिँ मामा घर पनि होइन, आफ्नै घर हो, जन्म घरभन्दा पनि ठुलो छ। जहिले पनि बर्थडे केक काटिदिइरहनुहुन्छ स्पेसल प्यारो भाइ दिपेन्द्र खनियाले। यसबाट हामी त्यहाँ जान्छौँ, हरिदाईको केक काट्छौँ र अनि दाल भात तरकारी खसी मासु त्यो खान्छौँ। अब भातको सबै बोलिदिएँ मैले। ल राजन दाई,
सबै पत्रकार भाइ बहिनीहरूलाई हामी त्यहाँ आउनलाई आग्रह गर्छौँ, कलाकार साथीहरूलाई रेडियो अडियोमा पनि सबैजना पालिदिनु होला।
राजन दाई एउटा ल
सबैभन्दा पहिले पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र हरिवंश आचार्य जसको आज birthday, happy birthday Hari.
Thank you Rajan, thank you Rajan दाई, नमस्कार।
हरि, तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। यो आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागू होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्ने त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि राम्रो।
रानो रानो
त्यसले गर्दा शत्रु गते जसरी हिट भयो, यसमा तपाईँहरूको धेरै ठुलो हात छ।
मौरीको बिच
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो, अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी,
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
मैले हेर,
ल बाबु भाइ
अगाडि हेरिदिनु एकपल्ट।
किरण दाई,
ल मेरो ज्वाइँ साहब ढिलो हो र।
दाइ अगाडि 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 किरण दाइ अगाडि दाजु, ए दाइ जय जय।
जय जय हाम्रो ज्वाइँ, जय राइजिङ।
अब आर्टिस्ट मात्र बोल्नु न ल।
पुष्पलजी अलिकति छेकिनु भयो।
पुष्पलजी अलिक चेक क्या हो।
हाम्रो भर्खरै आइपुग्यो राजा।
अगाडि दाइ।
बधाई ह्याप्पी बर्थडे। खै त
यो चाहिँ
आयो लोक त आयो
मेडिसिन बुद्ध रे,
हजुर,
तपाईँले बुझ्नु त्यो क्रिया पनि पुगेको छैन।
यो घरमा राख्यो भनेदेखि चाहिँ डाक्टर बुद्ध,
डाक्टर
शिक्षा त तपाईँले केटीलाई जितेपछि कि गाली गर्नु पऱ्यो कि फकिनु पऱ्यो, दुईवटा कुरा त एउटा हुनु पऱ्यो।
अनि यो घरमा राख्यो भने रोग व्याध लाग्दैन रे मान्छेलाई, अनि त्यस्तो विश्वास छ। अनि मलाई सन्दीप छेत्रीजीले प्रेजेन्ट दिनुभएको र बुद्ध भगवान्को अनुहारमा चाहिँ सुनको जलप लगाएको छ, अनि त्यो जलप खस्ला भनेर अनि यो कपडाले बाँधिने चलन छ।
उहाँ मुन्द्रेको आफ्नै आफ्नै हो।
अनि घरमा लगेर पुज्नु, घरमा लगेर सुन खस्यो भने घरमै खस्छ।
र पनि बुझिदिन्छु कुरा के भने अब के भयो
भनेपछि अब हस्पिटल जान जरुरी छैन।
कसो बनाउला हौ यो देउता
अब सकेसम्म भगवान्को आशीर्वाद लिउँ, तर भगवान् पनि मर्छन् एक दिन होइन।
हजुर,
टेम्पो 6 महिना
अब खालि निरोगी भएर बाँच्ने, आयु त एक दिन न एक दिन त अन्त्य भइहाल्छ होइन, तर निरोगी भएर बाँच्ने कोसिस गर्ने हो यो बुद्धको आशीर्वादले। त्यही हो।
यहाँ हेर हर्दैले यहाँ बाबु आजलाई दिँदैछ प्रसाद दाइ, प्रसाद दिने
एकपल्ट दिनु, एकपल्ट चारजनाको खिचौँ न ल।
मान्छे हेरी हेरी खुवाउनु पर्छ। ए हिरो
एकछिन चारजनाको कि चारजनाको दाइ हरि दाइ चारजनाको
यहाँ छ नि यहाँ। ए भाइ घरै लानु पाइन्छ।
किरण दाई, किरण दाई, किरण दाई, किरण दाई, किरण दाई,
ए
एकपल्ट चारजनाको मात्र लिन्छौँ, एकछिन हटिदिनु न ल।
ल बाबु ल मेरो काठ
डिस्टर्ब गरेको
क्ल्याप बाजा दामी हुन्छ।
क्ल्याप चाहिँ कहाँ क्ल्याप कहाँ छ?
ल अब त लिनु पऱ्यो है यो हजुरपट्टि प्लिज।
डाइरेक्टर कहाँ हुनुहुन्छ? डाइरेक्टरले बोलाउनु न एकपल्ट है। डाइरेक्टर ब्यानरबाट हटाउनु त मिल्यो एकपल्ट। डाइरेक्टर
कहाँ गयो त्यो सुदन? ओ सुदन यहाँ आइज न यहाँ।
डाइरेक्टर
मेरी भान्जी।
विवेकहरूलाई हेर्दा चाहिँ, विवेक भाइको लेन्स हेर्दा चाहिँ, विवेक भाइ, विवेक मैले लेन्स हेर्दा चाहिँ
ल बाबु ल। ए अनिस खाइस् तैँले?
त्यता सबै क्यामेरा बस्नै पर्यो।
ल अब रेडी अडियो जाउँ अब।
फर्सी नेटवर्क हेर्नकै लागि।